साथीहरू, आजको यो भिडियो बीमा क्षेत्रमा कार्यरत नयाँ अभिकर्ता साथीहरूको लागि मात्रै हो। यदि तपाई अहिले हाल फिलहाल बीमा क्षेत्रमा प्रवेश गर्नुभएको छ र तपाईलाई बीमाको बारेमा खासै जानकारी छैन भने आज यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। त त्यसकारण पुराना जति पनि अभिकर्ता साथीहरू हुनुहुन्छ उहाँहरू प्लिज यो भिडियोलाई स्किप गरे हुन्छ। यो भिडियो स्पेसलिस्ट नयाँ अभिकर्ता साथीहरूको लागि मात्रै हो। साथीहरू, आज यो भिडियोको माध्यमबाट बीमा कम्पनीले दिएको सरेन्डर र लोनको सुविधाको बारेमा ए टु जेड र कम्प्लिट जानकारी दिनेछु। कुन अवस्थामा बीमा कम्पनीहरूले लोन या सरेन्डरको सुविधा दिने गर्छ र कुन बिमितले बीमा कम्पनीबाट लोन या सरेन्डरको सुविधा पाउनुहुन्न र लोन या सरेन्डरको सुविधा लिनुको लागि बीमा कम्पनीमा के कस्ता खाले डकुमेन्ट्सहरू, कागजातहरू बुझाउनु पर्छ, यस बारेमा पनि तपाईलाई बताउने छु। र साथसाथमा तपाईलाई यो पनि जानकारी दिनेछु कि सरेन्डर गराए बापत बीमा कम्पनीले कति रकम दिन्छ या बीमा कम्पनीबाट अधिकतम कति रकम लोन पाउन सकिन्छ। त सम्पूर्ण जानकारी आज यो भिडियोको माध्यमबाट तपाईलाई प्राप्त हुनेछ। साथीहरू, नेपाल बीमा प्राधिकरणले लागू गरेका नियमावली अनुसार जब कुनै पनि मानिसले कुनै पनि जीवन बीमा कम्पनीमा आफ्नो बीमा गराउनुहुन्छ नि, जुनसुकै प्लान अन्तर्गत बीमा गराए पनि यदि त्यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा छ भने तब त्यो बिमितले बीमा कम्पनीबाट सरेन्डर र लोनको सुविधा पाउनुहुन्छ। साथीहरू, बीमा कम्पनीहरूमा कतिपय प्लानहरू, कतिपय योजनाहरू यस्तो पनि हुने गर्छ जुन योजना अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा हुँदैन। त त्यस्ता प्लान अन्तर्गत यदि कसैले आफ्नो बीमा गराउनु भएको छ भने ती बीमित महानुभावहरूले सरेन्डर र लोनको सेवा सुविधा पाउनुहुन्न। तर तपाईले यस्तो प्लान अन्तर्गत बीमा गराउनु भएको छ जुन प्लान अन्तर्गत सरेन्डर र लोन दुवैको सेवा सुविधा छ। अब नेपाल बीमा प्राधिकरणले लागू गरेका नियमावली अनुसार जब तपाई जीवन बीमा कम्पनीमा 3 वर्षसम्मको प्रिमियम रकम तिर्नुहुन्छ नि, त बल्ल जीवन बीमा गरेको 3 वर्ष जब पुरा हुन्छ त्यो अवस्थामा तपाई सरेन्डर या लोनको सेवा सुविधा पाउनुहुन्छ। एक्जाम्पल, मानौ तपाईले 15 मार्च 2026 मा आफ्नो जीवन बीमा गराउनुभयो र त्यही दिन तपाईले पहिलो फर्स्ट प्रिमियम रकम 60,000 बीमा कम्पनीमा बुझाउनुभयो। 60,000 पनि हुन सक्छ, 15-20 हजार पनि हुन सक्छ, लाख 1.5 लाख पनि हुन सक्छ, प्रिमियम रकम जति जति पनि हुन सक्छ। त मानौ तपाईले 15 मार्च 2026 मा वार्षिक 60,000 प्रिमियम तिरेर आफ्नो बीमा गराउनुभयो र जब 15 मार्च 2027 आउँछ त त्यो बेला तपाईलाई आफ्नो दोस्रो प्रिमियम रकम बिमा कम्पनीमा बुझाउनु पर्छ। 15 मार्च 2027 आयो र तपाईले दोस्रो प्रिमियम रकम 60,000 बिमा कम्पनीमा बुझाउनु भयो। त्यसपछि जब 15 मार्च 2028 आउँछ त तपाई तेस्रो प्रिमियम रकम बिमा कम्पनीमा बुझाउनुहुन्छ। 15 मार्च 2028 मा तपाईले आफ्नो तेस्रो प्रिमियम रकम बिमा कम्पनीमा बुझाइसक्नु भएको छ। पहिलो प्रिमियम रकम 15 मार्च 2026 मा 60,000, दोस्रो प्रिमियम रकम मार्च 2027 मा 60,000, तेस्रो प्रिमियम रकम मार्च 2028 मा 60,000, अर्थात् तपाईले 1,80,000 प्रिमियम रकम बिमा कम्पनीमा बुझाइसक्नु भएको छ। अब तपाईको मनभित्र यहाँ जिज्ञासा होला कि पहिलो, दोस्रो, तेस्रो प्रिमियम रकम बिमा कम्पनीमा बुझाइसकेका छु, के अब बिमा कम्पनीले मलाई सरेन्डर या लोनको सेवा सुविधा दिन्छ? 15 मार्च 2028 मा दिन्छ सेवा सुविधा? मैले 3 वर्षको प्रिमियम रकम बिमा कम्पनीमा बुझाइसकेका छु, त अब त सरेन्डर या लोनको सेवा सुविधा पाउनु पर्यो नि। साथीहरू, बिमा कम्पनीको नियमावली अनुसार 3 वर्षको प्रिमियम रकम तिरिसकेपछि पनि जीवन बिमा गरेको 3 वर्ष कम्प्लिट हुनुपर्छ। त 3 वर्ष कम्प्लिट हुन्छ बिमा गरेको, बल्ल बिमा कम्पनीबाट तपाई सरेन्डरको सुविधा पाउनुहुन्छ या लोनको पनि सुविधा पाउन सक्नुहुन्छ। तपाईले 15 मार्च 2026 मा जीवन बिमा गराउनु भयो, त के 2026 मै 1 वर्ष कम्प्लिट हुन्छ? 1 वर्ष कहिले पुरा हुन्छ? 15 मार्च 2027 मा। त जब 15 मार्च 2027 हुन्छ, बल्ल तपाईको जीवन बिमा गरेको 1 वर्ष पुरा हुन्छ। 1 इयर, 1 वर्ष पुरा भयो। र जब तपाई 15 मार्च 2028 मा आफ्नो तेस्रो प्रिमियम रकम तिर्नुहुन्छ, त्यो बेला तपाईको बिमा गरेको 2 वर्ष कम्प्लिट हुन्छ। 2 वर्ष कम्प्लिट भयो। तपाईले 2026 मा बिमा गराउनु भयो र प्रिमियम रकम तिर्नुभयो, 2027 मा पनि प्रिमियम रकम तिर्नुभयो, 2028 मा पनि प्रिमियम रकम तिर्नुभयो, त तपाईले 3 पटक प्रिमियम रकम बिमा कम्पनीमा तिरिसक्नु भएको छ। तर तपाईको जीवन बिमा गरेको वर्ष 2 वर्ष मात्रै भएको छ, 3 वर्ष भएको छैन। त यसको लागि तपाईलाई जब चौथो प्रिमियम तिर्ने बेला हुन्छ नि, त्यही बेला बिमा कम्पनीले सरेन्डर या लोनको सेवा सुविधा दिने गर्छ। जब 15 मार्च 2029 आउँछ नि, जब तपाईको फोर्थ प्रिमियम तिर्ने बेला हुन्छ 15 मार्च 2029 मा, बल्ल तपाईको जीवन बिमा गरेको 3 वर्ष पुरा हुन्छ। यहाँ 3 वर्ष पुरा हुन्छ 15 मार्च। अब यो 15 मार्च 2029 मा के तपाईलाई आफ्नो चौथो प्रिमियम रकम तिर्न जरुरी छ? छैन साथीहरू, छैन। तपाईलाई चौथो प्रिमियम रकम तिर्नु पर्दैन। तपाईले बिमा कम्पनीको नियमलाई पुरा गरिसक्नु भएको छ।
तपाईले 3 वर्षसम्मको प्रिमियम रकम तिरिसक्नु भएको छ। अब जब जीवन बिमा गरेको 3 वर्ष पुरा हुन्छ त्यो बेला तपाई सरेन्डर र लोनको सेवा सुविधा पाउनुहुन्छ। तर एउटा कुरा सदैव ख्याल राख्नुहोला, तपाईले जीवन बिमा 15 मार्चमा गर्नु भएको छ, 15 मार्चमा। त यदि तपाई 2029 मा 14 मार्चमा जानुहुन्छ सरेन्डरको सुविधा लिनुको लागि, बिमा कम्पनीले दिँदैन, किनकि तपाईको बिमा 15 मार्चमा प्रारम्भ भएको छ। त तपाई 15 मार्च पछि जानुस् न, 16 मार्चको जानुस्, 17 मार्चको जानुस्, 18 मार्चको जानुस्, त 15 मार्चलाई कट्नु पर्यो। त जब तपाई 16 मार्चमा बिमा कम्पनीमा सरेन्डरको लागि या लोनको लागि जानुहुन्छ भने त बल्ल बिमा कम्पनीले तपाईलाई सरेन्डर या लोनको सेवा सुविधा दिनुहुन्छ। अब सरेन्डर या लोनको सेवा सुविधा लिनुको लागि तपाईलाई आफ्नो सक्कली बिमा लेख पेपर, जीवन बिमा गर्ने बेलामा अभिकर्ताले जुन बिमाको पेपर तपाईलाई दिनु भएको छ नि, त्यो सक्कली बिमा लेख पेपर, आफ्नो नागरिकताको फोटोकपी र कुनै पनि कमर्सियल ब्याङ्कको चेकको फोटोकपी पनि लग्नुहोला। बचत तथा ऋण सहकारी संस्थाको चेक चल्दैन, कमर्सियल ब्याङ्कको चेक मात्रै चल्छ। त चेकको फोटोकपी अवश्य लग्नुहोला। तपाईलाई लोन लिनु परेमा या आफ्नो पोलिसीलाई सरेन्डर गराउनु परेमा, सरेन्डर भन्नुको मतलब बिमालाई बन्द गराउनु परेमा। कम्प्लिट भयो, कुरा बुझ्नुभयो? तपाईले 15 मार्च 2026 मा बिमा गराउनु भयो त एक वर्ष कहिले हुन्छ? जब 27 हुन्छ तब त एक वर्ष पुरा हुन्छ। 28 आएपछि 2 वर्ष पुरा हुन्छ र 29 आएपछि 3 वर्ष पुरा हुन्छ। त्यसकारण 29 मा जीवन बिमा गरेको 3 वर्ष पुरा हुन्छ। त चौथो प्रिमियम तिर्ने जब बेला हुन्छ तपाईको र तपाईको 15 मार्च 2029 आउँछ, त्यो बेला ठ्याक्कै 3 वर्ष पुरा हुन्छ। तपाई 16 मार्च 2029 मा आफ्नो सम्पूर्ण डकुमेन्ट्स लिएर बिमा कम्पनीमा जानुस्, तपाई सरेन्डर र लोनको सेवा सुविधा पाउनुहुन्छ। तर साथीहरू, एउटा महत्त्वपूर्ण जानकारी तपाईलाई के दिन चाहन्छु, तपाई वार्षिक प्रिमियम तिरेर बिमा गराउनुहोस् या अर्धवार्षिक प्रिमियम तिरेर बिमा गराउनुहोस् या त्रैमासिक प्रिमियम तिरेर बिमा गराउनुहोस्, एउटा कुरा सदैव ध्यान राख्नुपर्छ कि यदि तपाईले 2026 मा बिमा गराउनु भएको छ भने त तपाईलाई 2026 मा, 2027 मा, 2028 मा आफ्नो सम्पूर्ण प्रिमियम रकम बिमा कम्पनीमा बुझाउनु पर्छ। र जब 15 मार्च 2029 आउँछ, चौथो प्रिमियम तिर्ने बेला आउँछ, त्यसको भोलिपल्ट तपाई बिमा कम्पनीमा गएर सरेन्डर या लोनको सेवा सुविधा लिनु सक्नुहुन्छ। तर तपाईले पहिलो वर्षको प्रिमियम रकम तिर्नुभयो र त्यसपछि तिर्नु भएन त त्यो अवस्थामा तपाई सरेन्डर या लोनको सेवा सुविधा पाउनुहुन्न। तपाईले 2 वर्षसम्म प्रिमियम रकम तिर्नुभयो तापनि तपाई पाउनुहुन्न। तपाईले 3-3 महिना या 6-6 महिना या वार्षिक प्रिमियम तिरेर बिमा गराउनुभयो तर 2 वर्ष मात्रै प्रिमियम रकम तिर्नु भएको छ या 1 वर्ष मात्रै प्रिमियम रकम तिर्नु भएको छ, तपाईको सम्पूर्णका सम्पूर्ण रकम बिमा कम्पनीमा फ्रिज भएर बसेका हुन्छ, थन्किएर बसेका हुन्छ। त्यहाँबाट तपाई 1 रुपियाँ पनि पाउनुहुन्न साथीहरू, 1 रुपियाँ पनि पाउनुहुन्न। त सरेन्डरको सुविधा तपाई तब पाउनुहुन्छ जब तपाई 3 वर्षको प्रिमियम रकम बिमा कम्पनीमा कम्प्लिट बुझाउनुहुन्छ र जब चौथो प्रिमियम तिर्ने बेला हुन्छ, बल्ल तपाई सरेन्डरको सुविधा पाउनुहुन्छ या लोनको सुविधा पाउनुहुन्छ। तर साथीहरू, एउटा कुरा तपाईहरूलाई सदैव ध्यान राख्नुपर्छ कि पोलिसी सरेन्डर गराए बापत, अर्थात् आफ्नो बिमालाई बन्द गराए बापत तपाई यो आशमा नरहनुहोला कि जीवन बिमा कम्पनीले 3 वर्षको मलाई बोनस दिन्छ या ब्याज दिन्छ। 1 रुपियाँ पनि दिँदैन, 1 रुपियाँ पनि दिँदैन। तपाईले 3 वर्षमा 60,000, 60,000, 60,000 कति रुपियाँ जम्मा गरिसक्नु भएको छ? 1,80,000। 1,80,000 तपाईको रकम बिमा कम्पनीमा जम्मा भइसकेका छ र तपाईले 3 वर्षको प्रिमियम रकम तिरिसक्नु भएको छ। त जब चौथो प्रिमियम तिर्ने बेला हुन्छ, त्यो बेला जब आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने तपाई यो आशमा नबस्नुहोला कि मैले जति रकम बिमा कम्पनीमा जम्मा गरेको छु त्यो सम्पूर्ण रकम बिमा कम्पनीले मलाई फिर्ता गर्छ। गर्दैन। सम्पूर्णका सम्पूर्ण तिरेको प्रिमियम रकम कुनै पनि जीवन बिमा कम्पनीले गर्दैन। तपाईको 1,80,000 रुपियाँ जम्मा छ। यो 1,80,000 रुपियाँमा हरेक बिमा कम्पनीको आफ्नै फरक नियम हुन्छ। त बिमा कम्पनीहरूले जम्मा भएको प्रिमियम रकम मध्येमा 30% देखि 40% सम्म रकम काट्ने गर्छ। मानौ बिमा कम्पनीले 30% रकम काट्यो। मानौ तपाईको जम्मा भएको प्रिमियम रकममा बिमा कम्पनीले 30% रकम काट्यो भने त्यो रकम हुन्छ 54,000। अब 1,80,000मा 54,000 रुपियाँ घटाउनुहुन्छ भने त्यो रकम हुन्छ 1,26,000। तपाई 1,26,000 रुपियाँ पाउनुहुन्छ र 30% रकम बिमा कम्पनीले काटिसक्यो। यदि बिमा कम्पनीले 40% रकम काट्छ भने यदि जीवन बिमा कम्पनीले तपाईको जम्मा भएको प्रिमियम रकम मध्येमा 40%, यो 40% रकम काटे भने त्यो रकम हुन्छ 72,000 रुपियाँ। अब 1,80,000मा 72,000 रुपियाँ तपाई घटाउनुहोस्, त्यो रकम हुन्छ 1,08,000 रुपियाँ। त जब तपाई पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने बिमा कम्पनीले 1,08,000 रुपियाँ मात्रै दिन्छ। तपाईको जम्मा छ 1,80,000, तर 40% को हिसाबले 72,000 रुपियाँ बिमा कम्पनीले काट्छन् र बाँकी 1,08,000 रुपियाँ तपाई पाउनुहुन्छ। यदि 30% रकम बिमा कम्पनीले काट्छ भने त तपाई 1,26,000 पाउनुहुन्छ, बाँकी 54,000 बिमा कम्पनीमा रहन्छ, त्यो रकम तपाई पाउनुहुन्न। तपाई यो आशमा नरहनुहोला कि पछि बिमा कम्पनीले त्यो रकम देला, दिँदैन। त्यसकारण जीवन बिमा यदि गराउनुहुन्छ भने त कन्टिन्यू लगातार प्रिमियम रकम बिमा अवधिसम्म तिर्नुहुन्छ भने बल्ल बिमा गरेको फाइदा हुन्छ। तर यदि बिचैमा बिमालाई बन्द गराइदिनुहुन्छ भने त्यहाँ तपाईलाई यस्तै नोक्सान हुन्छ। पोलिसी सरेन्डर गराए बापत जीवन बिमा कम्पनीले 30%, 35%, 40%, 45%, 50% सम्म काट्न सक्छ साथीहरू। यो जीवन बीमा कम्पनीको नियम, हरेक जीवन बीमा कम्पनीको आफ्नो आफ्नो नियम हुन्छ। र त्यसपछि तपाईले कुन प्लान अन्तर्गत बीमा गराउनु भएको छ, कति वर्ष अवधि लिएर बीमा गराउनु भएको छ, बीमा कम्पनीमा कति प्रिमियम रकम तपाईले बुझाउनु भएको छ, त्यसमाथि भर पर्छ कि तपाई पोलिसी सरेन्डर गराए बापत कति रकम पाउनुहुन्छ। त्यसकारण यो कुनै ग्यारेन्टी छैन कि बीमा कम्पनीले 30% नै काट्छन्, 32 काट्न सक्छ, 35 पनि काट्न सक्छ, 40 पनि काट्न सक्छ। मैले यहाँ 40 को कुरा गरेको छु, हुनसक्छ 45 पनि काट्न सक्छ। मेरो भन्नुको मतलब के छ अभिकर्ता साथीहरू, तपाई आफ्नो क्लाइन्टलाई, आफ्नो ग्राहकलाई राम्रोसित सम्झाउनुहोस् कि जीवन बीमा बन्द गराउनुहुन्छ भने त्यहाँ तपाईलाई उल्टै नोक्सान हुन्छ। यदि बिमितले पहिलो वर्षको मात्र प्रिमियम रकम तिरेका छन्, त्यसपछि तिर्न सकेन भने त उहाँको सम्पूर्णका सम्पूर्ण रकम बीमा कम्पनीमा थन्केर बस्छन्। कतिपय बिमित महानुभावहरू एक वर्षको प्रिमियम रकम तिर्नुभयो, त्यसपछि 2-3 वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो, प्रिमियम रकमै तिर्नु भएको छैन। त्यो अवस्थामा त्यो बिमितको पोलिसी ल्याप्स भइहाल्छ। त जब कुनै पनि बिमितको पोलिसी ल्याप्स हुन्छ त बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा पनि ल्याप्स भइहाल्छ, समाप्त भइहाल्छ। र जब बिमितको पासमा पैसा हुन्छ, 2 वर्ष, 3 वर्ष, 4 वर्षपछि जहिले पनि पैसा हुन्छ नि, अब बिमितले यो चाहनुहुन्छ कि म आफ्नो ल्याप्स भएको पोलिसीलाई सुरु गर्न चाहन्छु, त त्यसको लागि बिमितलाई छुटेका सम्पूर्ण प्रिमियम रकम, चाहे 2 वर्षका होस्, 3 वर्षका होस्, 4-5 वर्षका होस्, छुटेका सम्पूर्ण प्रिमियम रकम जरिवाना सहित जब तिर्नुहुन्छ नि एक मुष्ट, बल्ल ल्याप्स भएको पोलिसी एक्टिभ भइहाल्छ, चालु भइहाल्छ। त कतिपय बिमित महानुभाव हुनुहुन्छ कि 1 वर्ष तिर्यो, 2 वर्ष तिर्यो र त्यसपछि तिर्नु सक्नु भएन, केही समस्या आयो होला, आर्थिक समस्या आयो होला, र पछि जब ती बिमितको पासमा पैसा हुन्छ त 4 वर्ष 5 वर्षको एकमुष्ट सम्पूर्ण प्रिमियम रकम जरिवाना सहित तिरेर आफ्नो पोलिसीलाई सुरु गराइदिनुहुन्छ। त बुझ्नुभयो साथीहरू? र अन्तिममा तपाईलाई म के बताउने छु कि यदि कुनै बिमितले 3 वर्षपछि यदि लोन लिनु चाहनुहुन्छ भने त त्यो बिमितले बीमा कम्पनीबाट कति रकम लोन पाउनुहुन्छ त्यो तपाईलाई बताउने छु। साथीहरू, कतिपय मानिसहरूको सोच के हुन्छ कि हामीले जति रकम बीमा कम्पनीमा जम्मा गरेको छु त्यसको 90% रकम बीमा कम्पनीले लोन दिन्छ। मानौ कुनै बिमित महानुभावले वार्षिक 60,000 प्रिमियम तिरेर बीमा गराउनु भयो, 3 वर्षसम्म प्रिमियम रकम तिरिसक्नुभयो, 1,80,000 रुपियाँ जम्मा छन्। अब तपाईको सोचाइ अनुसार बीमा कम्पनीले 1,80,000 को 90% त्यो रकम हुन्छ 1,62,000, यो रकम बीमा कम्पनीले लोन दिन्छ।
र यो 18,000 रुपियाँ बिमा कम्पनीमा रहिरहन्छ। के यो सही हो? के बिमा कम्पनीहरूले जम्मा भएको प्रिमियम रकम मध्येमा 90% रकम बिमितलाई लोन दिन्छ? के यो कुरा सही हो कि होइन? 1,80,000 रुपियाँ जम्मा छ, 90% रकम हुन्छ 1,62,000। के यो 1,62,000 बिमितले लोन पाउने छ? छैन साथीहरू, छैन। कुनै पनि जीवन बिमा कम्पनीहरूले जम्मा गरेको प्रिमियम रकममा 90% रकम लोन कहिले पनि दिँदैन, कहिले पनि दिँदैन। यदि 3 वर्षमा लोनको सुविधा लिनु चाहनुहुन्छ भने र तपाईँ यो आशमा हुनुहुन्छ कि मैले जति रकम बिमा कम्पनीमा जम्मा गरेको छु त्यसको 90% रकम बिमा कम्पनीले लोन दिन्छ, तपाईँले क्यालकुलेट पनि गर्नुभयो, तर तपाईँको क्यालकुलेटको हिसाबले 1,62,000 पाउनु पर्ने, किनकि तपाईँको 1,80,000 बिमा कम्पनीमा जम्मा छ र तपाईँले 90% क्यालकुलेट गर्नुभयो 1,62,000, तर बिमा कम्पनीले यति रकम दिँदैन। बिमा कम्पनीहरूले सरेन्डर भ्यालुको 90% रकम लोन दिन्छ। सरेन्डर भ्यालुको 90% लोन, जम्मा गरेको प्रिमियम रकमको 90% लोन कुनै पनि बिमा कम्पनीले दिँदैन। अब यो सरेन्डर भ्यालु के हो? सरेन्डर भ्यालुको 90% रकम कति हुन्छ? त यस बारेमा यदि तपाईलाई जानकारी प्राप्त गर्नु छ भने सरेन्डर भ्यालुको 90% रकमको बारेमा त साथीहरू तपाईलाई नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुपर्छ। नमस्ते, धन्यवाद।